Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news.
शरीर छाडेर गए पनि माया मारी एक्लै पारी रुवाइदिएर गए पनि आत्माले सुन्छ होला, कोखले खोज्छ होला, आमा महानताभित्र तिम्रै खोजी चलिरहन्छ। अतीत कल्पिँदै आत्मा जलिरहन्छ। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal Khel Tugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, Arcs food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, लाउचेली रातो लाउ, अझ नै गणतन्त्र आएको छैन है भन्दै कहिले माया पिरतीका गीत गुनगुनाउने त कहिले समाजले कथित विधवा भन्दै वर्जित गरेको रातो रङ लगाऊ भन्ने त कहिले गणतन्त्रको चिन्ता गर्ने लोक तथा दोहोरी गायक बद्री पगेनीले नेपाली समाजलाई क्रान्ति, चेतना, सन्देश र अमूल्य सृजना दिनुभयो। बद्री पगेनीलाई जन्म दिने आमा दिलमाया पगेनी भने आज यो संसारमा हुनुहुन्न, तर आमाको याद, स्मरण र माया मेटियोस् कसरी, मेटियोस् किन? आमाले भौतिक शरीर छाडिदिए पनि दिव्यवाणी आज पनि मार्गदर्शन बनिरहन्छन्, बनिरहनेछन्। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ लोक तथा दोहोरी गायक बद्री पगेनी। बद्री पगेनी नेपालको वामपन्थी आन्दोलन, युवा पुस्ता र सबैसँग छिट्टै घुलमिल भइहाल्ने एउटा सरल अनि सहज कलाकार। नेपाली समाजका चरित्रलाई टपक्कै टिपेर कला मार्फत सन्देश दिन अघि सर्ने गायक। दर्जनौं गीत गाउनुभएका बद्रीको कला यात्रा भने 2055 सालमा सुरु भयो। तानसेन खस्यौली बोलको गीतबाट आधिकारिक गायन सुरु गर्नुभएका बद्री पगेनीले 6 वर्ष दोहोरी साँझमा पनि काम गर्नुभयो। धेरै हिट गीत गाउनुभएका बद्रीले पछिल्लो समय कन्या राशि बोलको गीतबाट छोरीलाई समेत कला क्षेत्रमा प्रवेश गराउनुभयो। क्रान्तिकारी गीत मन पराउने बद्रीका पिएन क्याम्पसदेखि ब्युटी नम्बर 1, ख्यालख्यालैमा दिल बस्यो कान्छी सालीमा, फोटो फिर्ता ल्याऊ, अहिले नै गणतन्त्र आएको छैन है लगायतका गीत गाउनुभयो। पाल्पाको तानसेनमा जन्मिनुभएका बद्री लोक तथा दोहोरी प्रतिष्ठानको अध्यक्ष बन्नेदेखि प्रतिष्ठानको आफ्नै भवन निर्माणका लागि समेत अग्रसर बन्नुभयो। 27 वर्षे गायन यात्रामा बद्री पगेनीलाई लागिरहने कुरा भने एउटै छ, कलाकार र स्रष्टाको आर्थिक स्तरमा वृद्धि सोचे अनुसार भएन। तर नेपाली लोक तथा दोहोरी क्षेत्रमा उहाँले दिएको योगदान भन्ने सामान्य पक्कै छैन। प्रतिष्ठानको अध्यक्ष भएकै बेला 2076 माघ 20 गते बद्री पगेनीले बुवालाई गुमाउनु पर्यो, तर आमाले भने त्योभन्दा पहिले नै संसार छाडेर जानुभयो। आमाले भौतिक रूपमा संसार छाडे पनि आमाको माया, स्मरण र सम्मान भने सकिन्छ कहाँ र?
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited, वित्तीय संस्था Gyan Chamal, KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। आमा महानताभित्रको अलौकिक शक्ति, अलौकिक शक्तिभित्रको अदम्य स्मरण, आमा छिन् त संसार छ। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आमाका सङ्घर्ष, त्याग, बलिदान र प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ लोक तथा दोहोरी गायक बद्री पङ्गेनी। नमस्ते बद्री सर, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै छु,
कस्तो राम्रो देखेको हजुरलाई यो पोसाक, नेपाली पोसाक साह्रै सुहाएको।
धन्यवाद। Thank you.
हुन त राष्ट्रिय पोसाक भनेर भनिन्छ होइन, अब अहिले चाहिँ नेपाली पोसाक भनिन्छ।
हजुर हजुर
सबैलाई सुहाउँछ, तर कसै कसैलाई चाहिँ अलिक विशेष नै सुहाउँछ।
हजुर
हजुर चाहिँ विशेषमै पर्नुभयो।
धन्यवाद।
अब आज हामी आमा कार्यक्रममा कुराकानी गर्दैछौँ। विशेष आज हामी आमालाई नै सम्झिन्छौँ होइन।
हजुर हजुर।
आमालाई सम्झिँदा कुन कुन बेलामा विशेष आमाको याद आउँछ?
यो कस्तो रहेछ भने आमा र भगवान मान्छेले सम्झिने भनेको चाहिँ दुःख पर्दा बढी सम्झिने, अरू बेला पनि सम्झिन्छ होइन। मैले चाहिँ जस्तो आमा नै भगवान भनेर म चाहिँ कसरी भन्छु भने जस्तो पोल्यो भने होइन, हामीले श्रीकृष्ण भगवान अर्थात् शिव भगवान भन्दैन, आमा भन्छ नि होइन। केही अप्ठ्यारो दुःख पऱ्यो भने भन्ने बित्तिकै आमा नै सबभन्दा पहिला त्यो ओड आउँछ कि अधिकांशलाई, कसैलाई बाबा पनि आउँछ तर बढी चाहिँ आमा नै आउँछ। त्यसले गर्दाखेरि आमालाई चाहिँ मेरो आमाहरू भन्छु म, मेरो दुईवटा आमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि आमाहरू म प्रायः त म दुःख पर्दा नै सम्झिन्छु। र कहिलेकाहीँ अब एक्लै हुँदाखेरि जस्तो कतै टाढाको यात्रा गर्दैछु, गाडीमा छु, प्लेनमा छु, एक्लै छु भने आमाहरू त्यति बेला एकदम बढी सम्झिन्छु। मैले योभन्दा अगाडि पनि मैले सेयर गरेको कुरा हो यो। जस्तो प्रायः चाहिँ प्लेनमा, एकदमै राम्रो प्लेनमा होइन, टाढाको यात्रामा गर्दैछु, एक्लै छु भने त्यति बेला चाहिँ मलाई एकदमै आमाको याद बढी आउँछ। किनभने म जिन्दगीमा चाहिँ सयौँ पटक म प्लेन चढेँ होइन, देशका एकै विश्वका कैयौँ देशहरू म घुमेँ, मैले कस्ता कस्ता संसारहरू देशहरू देखेँ, कस्ता कस्ता प्लेनहरू चढेँ, गाडीहरू चढेँ, कस्तो कस्तो चाहिँ जीवनमा चाहिँ अनुभव गरेँ। तर मेरो आमाहरूले कहिले पनि प्लेन चढ्न पाउनु भएन। त अहिले चाहिँ के लाग्छ भने आमा अहिले यति बेला भइदिएको भए मैले कहाँ कहाँ घुमाउनु लग्थेँ होला, कुन कुन चाहिँ तीर्थस्थल घुमाउँथेँ होला जस्तो एकदमै लाग्छ मलाई। जब मसँग पैसा थिएन, दुइटै आमा हुनुहुन्थ्यो, अभाव थियो, तर अहिले मसँग आमाहरूलाई घुमाउन डुलाउन, आमाहरूलाई चाहिँ तीर्थव्रत गराउन सक्ने पैसा मसँग पुग्थ्यो, तर अहिले मसँग आमाहरू हुनुहुन्न। त्यसैले यस्तो लाग्छ जस्तो कुनै मन्दिरमा म प्रोग्राममा जाँदै गर्दा घुम्न जाउँ न भनेको गयो भने त्यो मन्दिरहरू देख्यो भने आमाको याद आउँछ। खास गरी मेरो ठुले आमा, दुईवटा आमा हो, म चाहिँ कान्छीपट्टिको, ठुले आमाको याद आउँछ। उहाँ चाहिँ अलिक बढी धर्म कर्ममा एकदमै विश्वास गर्ने होइन, एकदमै धर्म कर्म गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
त्यसो भए हुनाले मन्दिरहरू देख्यो भने चाहिँ ठुले आमाको याद आउँछ। र मिठो कुराहरू खाइराखेको छु होइन, एकदमै मिठो मिठो आइटमहरू खानेकुराहरू खाइरहेको छु। मेरो तल आमा भन्छु, मेरो दुईवटा आमा, तल आमा र माथि आमा भन्थेँ मैले। माथिल्लो घरमा बस्ने आमालाई माथि आमा, तल्लो घरमा बस्ने आमालाई तल आमा।
ए,
खास मलाई जन्म दिने आमा तल आमा, मलाई हुर्काउने बढाउने आमा चाहिँ माथि आमा।
अब सानो बेलामा दुईजना आमा, माथि आमा तल आमा होइन, कोसँग बढी नजिक हुनुहुन्थ्यो, कोसँग बढी लाडिने हुनुहुन्थ्यो, कोसँग बढी डराउनुहुन्थ्यो?
हजुर, तल आमा। हजुर। होइन, म माथि आमासँग बढी नजिक थिएँ, किनभने तल आमाले मलाई जन्म दिनुभयो। अब मेरो एउटा दिदी, म चाहिँ सानैदेखि दिदी माथि आमासँगै अलिक बढी बसेँ माथिल्लो घरमा। मेरो भाइ पनि छ होइन, भाइ तल आमासँग बस्ने अनि बहिनी पनि तल आमासँग, म चाहिँ माथि आमासँग सानैदेखि बस्ने भावनाले अब आजकल चाहिँ कहिलेकाहीँ एकदम फिल हुन्छ, कस्तो रुन मन लाग्छ एक्लै हुँदाखेरि चाहिँ। तल आमा तलको खेतमा जान्थ्यौँ हामी, तल खेतमा घर थियो, अनि दिनभरि त्यहाँ बसेपछि अनि माथि आमाले आज आमासँग बस्न त, म जान्छु भनेर हिँडेपछि म पछि पछि गएर माथि आमाको धोती समाएर रुन्थेँ कि, अनि मेरो आमालाई चाहिँ मैले मतलबै गर्थेन। अनि आजकल चाहिँ एकदम फिल हुन्छ, मेरो आमाले कति माया गरेर बस्न भन्नुहुन्थ्यो, अनि म गइहाल्थेँ। अनि सानोको कुरा अलिक बुझ्ने भएपछि त अब म दुवै आमाहरू बराबर सबै कुराहरू थाहा भयो। पछि त आफ्नो आमाभन्दा, मतलब आफूलाई जन्म दिने आमाभन्दा मलाई हुर्काउने ठुलो आमा मेरो हो जस्तो लाग्थ्यो कि त्यो थाहा नहुँदासम्म म तल बस्नै मन नलाग्ने।
थाहा नहुँदासम्म। तर हजुरलाई कहिले चाहिँ थाहा भयो उहाँ मेरो जन्म दिने आमा, उहाँ मलाई हुर्काउने आमा भनेर?
होइन, त्यो त उमेरसँगै थाहा भइहाल्यो, पछि पछि त थाहा पनि अलिक जस्तो हजुरको 5-7 वर्ष 8 वर्षसम्म 10 वर्षसम्म पनि म माथि 10-11 वर्ष माथि नै हुन्थेँ म।
नभए त बच्चाहरूलाई कस्तो हुन्छ भने?
अलिक बुझ्ने भएपछि, जस्तो अलिअलि म काम गर्न सक्ने भएपछि अब खेतहरू सबै तल आमा भएको ठाउँमा थियो। अब हामी सबै खेतीपाती गर्नुपर्ने यताउति कामहरू, म स्कुलबाट गयो, स्कुलबाट आएपछि फेरि काम गर्नुपर्ने, त्यो हुनाले पछि फेरि अलिक ठुलो भएपछि तल अलिक बढी बस्न थाल्यो तल आमासँग। तर बाल्यकालहरू भनौँ न, आफ्नै आफूलाई केही थाहा नहुने त्यस्तो किसिमको बाल्यकालहरू त बढी माथि आमासँगै बिताइयो।
बाल्यकालको विशेष के कुरा सम्झिनुहुन्छ, के कुरा धेरै याद आउँछ?
होइन, यस्तो छ, बाल्यकालमा त अब धेरै विषयहरू छन्। अब आमाहरूसँगको विषय त कस्तो भने अभाव थियो। मेरो मध्यमवर्गीय परिवार होइन, एउटा कृषि प्रधान परिवार, अभाव थियो। त अभावका बिच पनि दुवै आमाहरूले मेरा कैयौँ चाहिँ मागहरू, कैयौँ इच्छाहरू पुरा गरिदिनुहुन्थ्यो। अहिले चाहिँ लाग्छ कसरी त्यो गर्नुभयो होला भन्ने चाहिँ लाग्छ अहिले चाहिँ। जस्तो म कति वर्षको थिएँ, सबैजना बुटोल एउटा ठुलो के कार्यक्रम थियो, त्यहाँ जाने, गाडी रिजर्भ गरेर जाने, अनि त्यसपछि 160 रुपियाँ लाग्थ्यो एकजनाको होइन। त्यो ठुलो कुरा हुन्थ्यो त्यति बेला 160 रुपियाँ पनि। अनि त्यसपछि मैले जिद्दी गरेँ अनि रोइदिएँ, त्यो चाहिँ याद छ मलाई। रोइसकेपछि मेरो माथि आमाले चाहिँ अनि लाइज भनेर भित्र लानुभयो। अनि त्यो भित्र पनि त्यो घ्याम्पो थाहा छ, चामल राख्ने होइन, त्यो चामल भित्र राख्नु भएको रहेछ क्या, यस्तो गरेर निकाल्नुभयो। अनि 5-5 का 10-10 का पुरै गन्नुभयो होइन। अनि 200 जति पुर्याउनु भयो अरे, ल यो 40 तँलाई खान, यो 160 त्यहाँ दे भनेर। अनि त्यसपछि त्यही लिएर गएर अनि म बुटोल घुमेर आएको छु धेरै पहिला, अब आजभन्दा त कहीँ कति वर्ष अगाडि 30-35 भइसक्यो होला, सानै थिएँ म। अब त्यो त्यसले गर्दा आमाहरूलाई म त्यसरी बुझ्छु। जस्तो तल आमाको कुरा चाहिँ म के सम्झिन्छु भने एकदम मिठो खाना बनाउने कि, त्यो घरमा केही कुराहरू नभए पनि हुन्छ नि त, अभावहरू मैले अघि भने नि, जस्तो कहिलेकाहीँ घिउ सकिएको हुन्छ, तेल सकिएको हुन्छ, अब विभिन्न समस्याहरू हुँदा हुँदै पनि जहिले पनि मिठो खुवाउने तल आमाले चाहिँ खानेकुराहरू चाहिँ उहाँको हात पनि त्यस्तै थियो। अहिले चाहिँ त्यही सम्झिन्छु म चाहिँ। पाल्पाको रामपुरमा गएँ भने एकदमै धेरै खाना खान्छु, किनभने त्यो त्यहाँको पानी, त्यहाँको हावापानी होइन, त्यो सबै आमाहरू जस्तो लाग्छ कि। अनि त्यसैले आमाहरूसँगको धेरै छन् अरू स्मरणहरू। दुईवटा आमाहरूसँग बाल्यकालहरू त्यस्तै रमाइलैसँग बित्यो। आमाहरूलाई दुःख थियो, आमाहरू अझै मेरो आमा चाहिँ त्यति राम्रो पनि लगाउनुहुन्थेन लुगाहरू यताउति होइन, हातमा पनि धेरै चुरा पनि लगाउनुहुन्थेन होइन, एउटा मात्रै चुरा यस्तो लगाउने, तपाईँको ड्रेसअपमा त्यो मतलबै नगर्ने। अब काम गर्नु पर्थ्यो अनि अभाव पनि थियो। अनि त्यसका बावजुद अब हामीलाई सबै, अब मेरो भाइ बहिनी मेरो दिदी, हामी कसैलाई पनि त्यस्तो किसिमको अभावहरू हामीलाई चाहिँ महसुस हुन दिनु भएन। उहाँहरू सकेसम्म त्यसलाई लुकाउन खोज्नुहुन्थ्यो।
आमाहरूले के भन्नुहुन्थ्यो, के भनेको याद छ? जस्तै अब सानो हुँदा 10-11 वर्षसम्मको त त्यति मतलब हुँदैन, विशेष गरेर टिनेजदेखि।
मेरो दुइटै आमाहरू के भन्नुहुन्थ्यो भने मैले गीत गाउँदा त्यति धेरै चाहिँ खुसी हुनुहुन्थेन आमाहरू चाहिँ। मलाई मेरो आमाहरू अझै मलाई जन्म दिने आमा त म टिचर भएको सपना देख्नुहुन्थ्यो होइन, जहिले पनि राम्रोसँग पढ, भोलि पर्सि सर हुनुपर्छ, सबैले बद्री सर नमस्कार भन्छन् भन्नुहुन्थ्यो कि, त्यो चाहिँ मलाई एकदमै याद आउँछ।
हजुर।
खालि दुइटै आमाहरूको त्यही हो, पढ्नुपर्छ अनि पछि सर हुनुपर्छ होइन, अनि सबैले सम्मान गर्छन् अनि सबैले नमस्कार भन्छन्, बद्री सर भन्छन् भन्नुहुन्थ्यो। र बुवा चाहिँ फरक हुन्थ्यो फेरि। बुवाले हो, बुवा चाहिँ अब जे कला छ त्यसैमा अगाडि बढ्नुपर्छ, जे क्षमता छ त्यसैमा अगाडि बढ्नुपर्छ भन्थ्यो। अलिअलि बुवाले चाहिँ पोलिटिक्सतिर लागे हुन्थ्यो भन्ने जस्तो कुराहरू बुवाले सिकाउनुहुन्थ्यो। तर अब सोचे जस्तो त कहाँ हुन्छ होइन। अब म पछि अब गायन क्षेत्रमा लागेँ, अहिले पनि निरन्तर छु। तर आमाहरू एकदम खुसी हो, एकदमै खुसी हुनुहुन्थ्यो। तर धेरै समय आमाहरूसँग यो खुसीहरू साट्न पाएन मैले। जब म अलिकति मेरा गीतहरू चल्दै गए, आर्थिक रूपमा केही मैले सङ्कलन गर्दै गएँ, त्यति बेलादेखि नै अब मेरो माथि आमालाई क्यान्सर भयो। त्यसपछि धेरै समय यो चितवनको भरतपुर क्यान्सरमा राखेँ। त्यसपछि लखनऊ लिएर गएँ। मैले आमालाई लखनऊ लिएर जाँदाखेरि त मलाई त केही पनि थाहा थिएन, हिन्दी इङ्ग्लिस केही पनि थाहा थिएन। तर अनुमानकै भरमा हामी लखनऊ गएर लगभग 2-3 महिना जति म उहीँ लखनऊमै बसेँ। अनि पछि अलिक ठिक हुनुभयो, अनि फेरि फलोअपको लागि चितवनतिरै बढी गइयो, पछि चाहिँ बित्नुभयो। त्यसरी चाहिँ ठुलो आमालाई चाहिँ मैले त्यति धेरै एउटा हुन्छ नि भौतिक सुखहरू आमालाई मैले बाँड्न सकिनँ, दिन सकिनँ। र तल आमा पनि त्यस्तै नै भइदियो। अब ठुलो आमा बितेको 2 वर्ष कि 3 वर्षपछि आमालाई प्यारालाइसिस भयो, अनि काठमाडौँ लिएर आएँ, अनि ठिक भयो, अनि फेरि गाउँ जानुभयो। अलिकति देख्नुभयो, जस्तो मेरो छोरी जन्मिँदा पनि आउनुभयो, नातिनी खेलाउने अवसर चाहिँ अलिकति बढी पाउनुभयो तल आमाले चाहिँ। अनि पछि एक्कासी फेरि उहाँलाई प्यारालाइसिस भयो, अनि रामपुरबाट काठमाडौँ ल्याइयो, मनमोहन हस्पिटलमा लगेर भर्ना गरियो। भर्ना गरेपछि हामीले आमालाई फेरि जीवित पाउन सकेनौँ, भेन्टिलेटरबाटै चाहिँ आमाको स्वर्गवास भयो। भनेको आमाहरूसँग धेरै दुःखहरू, आमाहरूले काटेका दुःखहरू, आमाले गरेका सङ्घर्षहरू, ती सबै कुरा थाहा हुँदाहुँदै पनि आमाहरूलाई भौतिक सुख सुविधाहरू मैले चाहिँ दिन सकिनँ। त्यो चाहिँ एउटा अभागी सम्झिन्छ आफूलाई।
गुनासो। कहिले
त्यसैले म के भन्छु भने यो कार्यक्रम हेर्ने दर्शकलाई पनि संसारको सबैभन्दा भाग्यमानी मान्छे त्यो हो जसले घर गएपछि आमा भोक लाग्छ खानेकुरा के छ भनेर माग्न पाओस्, त्यो संसारकै भाग्यमानी मान्छे हो। बुवा म यसरी घुम्न जान लाग, मलाई यति पैसा दिनुहोस् न भनेर भन्न जसले पाउँछ नि, त्यो मान्छे संसारकै भाग्यमानी होस्। चाहे त्योसँग केही पनि नहोस्, चाहे त्यो बेरोजगार होस्, त्यो जतिको भाग्यमानी संसारमा कुनै मान्छे नै हुँदैन जसले आमा भोक लाग्यो खानेकुरा के छ भनेर माग्न पाउँछ, भान्सामा गएर सोध्न पाउँछ, जसले बुवासँग चाहिँ बुवा जसरी म घुम्न जाँदैछु मलाई अलिकति पैसा दिनुहोस् न भन्न पाउँछ, त्यो मान्छे संसारको सबभन्दा भाग्यमानी मान्छे हो। त्यसैले जसको बुवा आमा जीवित हुनुहुन्छ तपाईँहरू सबै संसारको सबैभन्दा भाग्यमानी मान्छेमा तपाईँ पर्नुहुन्छ। र एउटै चाहिँ मेरो अनुभव तपाईँलाई के भन्छु भने बुवा आमालाई जे गर्नु छ तपाईँ जीवित हुँदै गर्नुहोस्। तपाईँ तीर्थव्रत गराउनु छ गराउनुहोस्, नयाँ लुगा किनेर लगाउनु छ लगाउनुहोस्, केही मिठो खुवाउनु छ खुवाउनुहोस्, जे गर्नु छ बुवा आमा जीवित हुँदाखेरि गर्नुहोस्। जतिसुकै अभाव तपाईँसँग किन नहोस् तपाईँ गर्नुहोस्। तपाईँको त्यो अभाव त्यो क्षणिक हो, पछि सङ्घर्ष गर्दै जाँदाखेरि ती सबै कुराहरू परिपूर्ति हुँदै जान्छन्। तपाईँले पैसा कमाउनुहुन्छ, घर बनाउनुहुन्छ, अरू सफलता प्राप्त गर्नुहुन्छ, तपाईँले श्रीमती ल्याउनुहुन्छ, छोराछोरी पाउनुहुन्छ, सबै कुरा हुन्छ, तर तपाईँको बुवा आमा तपाईँले फेरि पाउनुहुन्न। यो मैले भएको कुरा, मलाई पछुतो लाग्ने कुरा त्यही नै हो। मैले पछि सक्थेँ होला कि ठिकै छ नि त, अब अहिले बर्खा छ हिउँदमा गरौँला, अहिले जाडो छ अलि पछि गरौँला, अलि पछि घुमाउँला, पछि बोलाउँला भन्दा भन्दै त्यो समय यसरी चाहिँ गइदिन्छ कि त्यो मान्छेले पत्तै पाउँदैन। पछि पश्चाताप बाहेक, सम्झना बाहेक केही पनि हुँदैन। बेला बेलामा सम्झेर रुने बाहेक, आँसु बगाउने बाहेक, त्यो आँसु पनि अब हजुरको पछि त अब श्रीमतीको अगाडि बगाउनु पनि भएन, छोराछोरीको अगाडि बगाउनु पनि मिल्दैन, एक्लै बुवाआमा सम्झिने रुने मात्रै काम हुन्छ। त्यसैले प्लिज
हरेक कुराको समय हुन्छ, समयमै गर्नुपर्छ।
हामी आफ्नो स्ट्रगलमा यति बिजी हुन्छौँ कि हामीले आफ्नो पेरेन्ट्सलाई ग्रान्टेड लिन्छौँ क्या।
हो
त्यो ग्रान्टेड लिने क्रममा नै हामीलाई कस्तो लाग्छ, उहाँहरू सधैँ हामीसँग हुनुहुन्छ जस्तो फिल हुन्छ नि त। त्यो फिलमा नै मान्छेहरू हामी चुक्छौँ। त्यो कारणले गर्दा सायद यो कार्यक्रमबाट जानी नजानी हामीले यस्ता व्यस्त छोराछोरीलाई एक किसिमको मेसेज दिइरहेका छौँ कि प्लिज आमा बुवा सधैँ हजुरहरूसँग हुनुहुन्न र समय दिनुहोस् है भन्ने कुरा चाहिँ
हो एकदमै। आमा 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 बुवा भनेको त एकदम यस्तो स्ट्रङ कि हजुरको, जस्तो म काठमाडौँ आउने बेलामा चाहिँ मसँग पैसा पनि थिएन। अनि कति ठाउँमा हामीले चाहिँ बुवाले सरसापट्टि पनि माग्नुभयो, आमाले पनि खोज्नुभयो, कहीँ कतै नपाइसकेपछि अनि हामी सबै सबै सल्लाह गर्दथ्यौँ। दुइटै आमाले ल बुवालाई भन्ने पिर नगर, अनि त्यो बारी चाहिँ बेचौँ न त, हाम्रो 8 रोपनीमा 2 रोपनी 6 रोपनी राखेर 2 रोपनी बारी बेचौँ भन्नुभयो कि आमाले सजिलैसँग, दुइटै आमाहरूले। अनि कस्तो ढुक्क भयो कि त्यसो आमाहरूले नै त्यसो भनेपछि त, अनि एकदम ढुक्क भयो। पछि त्यही बारी बेचियो। अनि त्यो बारी बेचेर नै म चाहिँ काठमाडौँ आएको। 20,000 40,000मा बारी बेचे हो, 20,000 जति ऋण थियो के अरे बुवाले ब्याङ्क कता निकाल्नु भएको थियो, 20,000 लिएर चाहिँ म काठमाडौँ छिरे हो। भनेको आमाहरूले राम्रो एउटा ऊ चाहिँ दिनुहुन्छ क्या, आमाले चाहिँ सबैको आमाले लाग्छ मलाई कहिलेकाहीँ लाग्छ। म हजुरको बारेमा मैले धेरै कुराहरू मैले फलो गरिराखेको हुन्छु, हेरिराखेको हुन्छु। तपाईँको जिन्दगीको कुनै मोडमा केही निर्णयहरू तपाईँले सायद मलाई लागेको कुरा के सायद आमासँग सल्लाह गर्नु भएन जस्तो लाग्छ मलाई केही निर्णयहरू गर्दाखेरि।
गरिनँ,
मलाई त्यस्तो लाग्यो कि यदि तपाईँले आमासँग सल्लाह गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। सरी है, मेरो मनमा लागेको कुरा गरेँ मैले।
हो गरिनँ, धेरै गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो
अहिले मलाई पनि त्यस्तै लाग्छ, गर्नु पर्थ्यो, गर्नु
आमासँग, आमाको सल्लाह लिनु पर्थ्यो तपाईँले पनि
आमाले आफ्नो तर्फबाट एक सल्लाह त दिइरहनु भएको थियो, तर मैले सुनिनँ।
है।
त्यस्तो त्यो सुन्नुपर्दो रहेछ, आमा बुवाको कुरा चाहिँ सुन्नुपर्छ, एकदमै जरुरी छ।
आमा भगवान् हो नि, सुन्नुपर्छ हो।
र अहिले पनि मेरो घरमा नियम कस्तो छ भने हरेक साँझ एक टाइम हामी कुरा गर्छौँ नै, हरेक दिन। यो कम्पलसरी नियम मैले बनाएको छु। विशेष त टिनेज लागे नलागेसम्मको त एकदमै खेलाची नै उमेर हुन्छ, खेल्ने खाने बाहेक अरू केही हुन्न होइन, स्कुल जाने। तर एउटा जब हामी टिनेजमा पुग्छौँ नि, टिनेजदेखि जुन एउटा यङ एज भनौँ न, 20-22 वर्ष, 13 वर्षदेखि 20-22 वर्षकोसम्मको उमेरमा एउटा मानिसको लाइफमा कति धेरै चेन्जेस आउँछ होइन, मेन्टली, फिजिकली होइन, साइकोलोजिकली कति फरक आउँछ। त्यो समयलाई यसो सम्झिँदा अहिले पछाडि गएर हजुरले त्यो समयमा आफूलाई फिल भएको कुराहरू, आफ्नो वरिपरि भएका परिवर्तनहरू, आफूमा आएका परिवर्तनहरूलाई कतिको सेयर गर्नुहुन्थ्यो आमासँग, बुवासँग, कोसँग, आमा दुईजना आमामा कोसँग बढी गर्नुहुन्थ्यो?
होइन, बुवासँग भन्दा त आमाहरूसँग नै बढी सेयर गरिन्थ्यो। दुईजना आमामध्ये म माथि आमासँगै बढी सेयर गर्थेँ ती कुराहरू। अब यस्तो गर्छु उस्तो गर्छु होइन, कहिलेकाहीँ चाहिँ गाली गर्नुहुन्थ्यो कि आमाहरूले, माथि आमाले मलाई गाली गर्नुहुन्थ्यो, काम गरेन भनेर यताउति कतै खेल्न गइदियो भने कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो कि के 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 भनेर। अनि त्यसपछि मैले फकाउँथेँ, पर्खनुहोस् न म पनि पछि ठुलो हुन्छु, जागिर खान्छु, पैसा कमाउँछु, अनि त्यसपछि कति तपाईँलाई कति सुख दिन्छु, सुखसँग पाल्छु भन्थेँ मैले। अनि तल आमासँग त्यति धेरै मैले गर्न पाएन। अब बाल्यकाल नै भयो, माथि आमासँग बसेँ। अनि त्यसपछि त हजुरको 16-17 वर्षको उमेरमा त म काठमाडौँ छिरिहालेँ। अनि त्यही हो, अब काठमाडौँबाट गएपछि नि सिधै जाँदाखेरि चाहिँ म माथि आमाकोमा जान्थेँ।
माथि आमाकै जानुहुन्थ्यो।
अनि त्यसपछि झोला राखेर अनि तल आमाकोमा आउँथेँ।
त्यो बेलाको पारिवारिक माहौल कस्तो थियो हजुरहरूको? बुवा, माथि आमा, तल आमा अनि हजुर दाजुभाइ दिदीभाइ, पारिवारिक माहौल कस्तो?
एकदम राम्रो थियो मेरो।
कलह थियो, मेल थियो होइन?
होइन होइन, त्यस्तो कलह
अनि कहिलेकाहीँ दिमागमा त आयो होला नि, ठुली आमा त हुनुहुन्नै थियो होइन, मेरो आमा किन भन्ने कुराहरू, त्यो कौतूहलता थियो,
त्यस्तो कहिले आउँदै आएन, त्यस्तो कहिले नै आएन। अब खोइ अब अहिले भए आउँथ्यो होला कि, त्यति बेला चाहिँ आउँदै आएन। अब फेरि अब ठुलो आमाले जुन माया मलाई दिनुभयो, हामीलाई दिनुभयो, अब त्यो एउटा एक किसिमले सौतेनी आमा भन्ने नै त्यो कहिले फिलिङ्स नै भएन।
फिलिङ्स भएन।
अब अहिले पनि अब इभन अस्ति भर्खर मैले श्राद्ध गरेँ होइन, म दुइटै आमाको श्राद्ध मैले गर्छु, कहिलेकाहीँ भाइले गर्छ। त्यो मनदेखि नै त्यो कहिल्यै पनि मेरो त्यो आउँदै आउँदैन, त्यति बेलादेखि नै आउँदै आएन। तर अब त्यति बेला चाहिँ बुवाले बिहे गरेको चाहिँ त्यो समयमा चाहिँ छोरा चाहिने जुन एउटा चाहिँ पुरुष प्रधान समाज थियो। अब त्यति बेला अब बुवाको चाहिँ अलिकति भौतिक सम्पत्तिहरू भनौँ न, अब जग्गाहरू जमिनहरू धेरै नै अलि धेरै नै थियो। यत्रो सम्पत्ति के गर्छस्, कसले खान्छ, त अब त्यो त यो अपुताली हुने भयो यो सम्पत्ति, यताउति समाजमा कुरा काट्ने दुनियाँ भइसकेपछि नै बुवाले बिहे गरेको भन्ने अब अलिक पछि हामी थाहा पाउने भएपछि बुझियो। त्यस हिसाबले अब छोरा चाहिएर बिहे गरेको भन्ने नै भयो सिधा हिसाबमा त्यो थियो। तर त्यति बेला त्यस्तो फिल भएन, कहिले पनि भएन। फेरि मैले मेरो जीवनमा मैले बरु बुवा र आमा झगडा गरेको धेरै पटक सुने, अनि माथि आमा र बुवा, तल आमा र बुवा दुइटै सबै झगडा गर्ने, तल पनि झगडा पर्थ्यो माथि झगडा पर्थ्यो, त्यो थाहा हुन्थ्यो राम्रोसँग।
तर आमा आमा चाहिँ झगडा
तर आमा आमा झगडा गरेको एक वचन कहिल्यै पनि मैले कहिल्यै पनि सुनिनँ, कहिल्यै पनि मैले सुनिनँ। दुईवटा आमा चाहिँ कहिल्यै पनि झगडा गरेको सुनिनँ। अब माथि आमाले तल आमालाई तिमी भन्नुहुन्थ्यो, अनि त्यसपछि तल आमाले तपाईँ भन्नुहुन्थ्यो। त्यही हो, अब ठ्याक्कै एउटै घरको दिदीबहिनी जस्तै नै भएर उहाँहरू बसाइ चाहिँ छुट्टै छुट्टै। हजुरको तल माथि भनेको कति किलोमिटर, 1 किलो 2 किलो, 2.5 किलोमिटरको फरकमा घर छ, तल र माथि छ हाम्रो।
त्यस्तो थियो। अब बायोलोजिकली त जस्तै हजुरको आफ्नो आमाको त कति नेचर त अटोमेटिकली हजुरमा आउने नै भयो। अब रूप रङको कुरा हुन्छ होला, बानीको कुरा हुन्छ होला, होइन, रिसाउने हाँस्ने गुणका कुराहरू हुन्छ नि। आफ्नो आमाबाट हजुरमा आफूमा के के गुण आएको छ होइन, अब बायोलोजिकली
मेरो आमाको गुण चाहिँ ममा पैसा जोगाउन नसक्ने, केही कुरा पनि त्यो आफूसँग छ भने जसले मागे पनि दिउँ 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 हुने होइन, अरूलाई बोलाएर खुवाउँ खुवाउँ हुने, अनि गएर जहाँ पनि अब यसो साथीभाइसँग बस्यो भने पनि बिल पैसा छ भने आफूले तिरौँ तिरौँ हुने, अनि अब त्यस्तै अलिकति अब भनौँ न खानपानमा अलि बढी रमाउने, अलि मिठो खाने, त्यस्तो टाइपको मेरो आमाको तल आमाको स्वभाव चाहिँ त्यस्तो थियो कि जस्तो
त्यो गुण चाहिँ आएको छ हजुरमा पुरै।
म मान्छ अलि घरमा अलि ठुलो कुखुरा अलि ठुलो भइसक्यो, भाले ठुलो भयो भने उतापट्टि अर्को मेरो घरभन्दा अलिक पछाडि मेरो सैनामा, सैनामा भनेको मितिनी आमा, हाम्रो त्यो सैनामा भन्छ, सैना लगाउने भन्छ। जस्तो खास चाहिँ कस्तो हुन्छ भने पुरुष पुरुषले मित लगायो भने त्यो मित मित हुन्छ, मितको श्रीमती मितिनी हुन्छ होइन, तर महिला महिलाले लगायो भने सैना हुन्छ।
हामीतिर मितिनी भन्छ। ए ए ए ए
बुझ्नुभयो नि?
आजै थाहा पाएँ, मलाई थाहा थिएन।
त्यो हुन्छ रियलमा चाहिँ। अब हामी चाहिँ त्यसरी बुझ्छौँ है, अब पूर्वतिर अलिक फरक पनि छ बुझाइ। हामी सैना आमा भन्छौँ, आमाले मितिनी लगाएको छ भने सैना आमा होइन, जस्तो सैना आमाको श्रीमान सैना बा, तर बुवाले लगाउनु भएको छ नि मितबा र मितिनी आमा, त्यस्तो किसिमको हो। अनि त्यही सैना आमाको घर थियो, अनि जहिले पनि अलिकति भाले ठुलो भयो भने ए सैना आज त च्याप्प पारौँ भन्नुहुन्थ्यो कि आमाले, ठुलो भइसक्यो भन्थ्यो। अनि उता सैना आमा पनि त्यस्तै, समाज पनि त्यस्तै भएर होला एकदमै खाने दिने। अब कोही चाहिँ भनौँ न अब पराल छ हाम्रो घरमा, अनि कसैले माग्यो भने दिइहाल्ने, धान सान दिइहाल्ने, भोलि आफूलाई भोलि के खाने भन्नेतिर नसोच्ने कि त्यस्तो टाइपको मेरो तल आमा हुनुहुन्थ्यो। म पनि त्यस्तै त्यस्तै नै छु, म पैसै जोगाउन सक्दिनँ भने।
अनि हेर्दा कस्तो देखिनुहुन्थ्यो हजुरको आफ्नो आमा?
मेरो आमा अलिक गोरी, एकदमै मभन्दा गोरो, एकदमै गोरी हुनुहुन्थ्यो, कपाल कर्ली कर्ली, अनि अलि सानो मै जस्तो, अलि सानो, अलि पातली हुनुहुन्थ्यो।
हजुर धेरै आफ्नो आमा जस्तो कि बुवा जस्तो?
मिक्स हो म, मिक्स हो। बुवा जस्तो, म केही बुवा जस्तो केही आमा जस्तो, मिक्स नै हो। मेरो नाक चाहिँ आमा जस्तो हो, यो चाहिँ बुवा जस्तो भन्नुहुन्छ, अनि धेरै आमा जस्तो।
धेरै चाहिँ आमा जस्तो होइन? यो त अब आफ्नो आमाको कुरा गुण त अब धेरै त आउने नै भइहाल्यो होइन। तर अब हजुरको पक्षमा चाहिँ दुईजना आमा हुनुभएको र विशेष हजुर आफ्नो ठुली आमासँग मिल्ने हुनुभएकोले व्यवहारिकताको कुराहरू होइन, जीवनका कुराहरू धेरै सरेको हुन्छ।
मेरो ठुलो आमाको पनि सर्यो नि मलाई।
के के आएको छ?
ठुलो आमाको के सर्यो भने ठुलो आमाको चाहिँ म एकदम भावुक हुने, यस्तो कुराहरू अलिकति गरिबी होइन, कसैले दुःख पाएको त्यस्तो त्यस्तो देख्यो भने अलिकति भनौँ न त्यो अलिक बढी भावुक भइहाल्छ। यस्ता जो भावुकताका जुन कुराहरू हुन्छन्, विषयहरू हुन्छन्, जस्तो मानवताका कुराहरू, दुःख पाएका कुराहरू यस्तो यस्तो देख्यो भने चाहिँ अलि चाँडै आँसु आइहाल्ने टाइपको। त्यो चाहिँ फेरि मेरो माथि आमा रोइहाल्ने।
उहाँ अलि बढी अलि भावुक।
अलि मेरो तल आमा फेरि अलि अलि स्ट्रङ टाइपको, ए बरु झगडा गर्ने त्यस्तो टाइपको, अलि अलि कस्तो हुन्छ के भन्छ त्यसलाई, अलि स्ट्रङ, अलि छुची पनि, प्याच्च भन्दैन, मनमा केही नराख्ने, मनमा पाप नहुने, तर चाहिँ भनिदिइहाल्ने त्यस्तो टाइपको। माथि आमा ठ्याक्कै त्यसको उल्टो, फेरि कति कुरा सहेर पनि बस्ने, बरु रुने, अनि ठ्याक्कै चाहिँ त्यो बोली नफर्काउने त्यस्तो टाइपको।
कहिले लाग्छ हजुरलाई मैले मेरो अभाव भएको बेलामा चाहिँ मसँग केही नभएको बेलामा चाहिँ आमा बुवा माया हरेक कुरा उहाँहरूले मेरो लागि गर्ने कुराहरू सबै थिए, तर म एक ठाउँमा पुगिसकेपछि अलि भगवान्ले चाँडै नै लानुभयो भन्ने गुनासो भगवान्सँग हुन्छ?
त्यो मेरो जहिले पनि गुनासो हुन्छ, त्यो जहिले पनि हुन्छ। मेरो त कस्तो भइदियो भने अब हजुरलाई थाहै छ, मेरो पारिवारिक अवस्था भनेको जग्गा मात्रै भएको। त्यति बेला त हजुरको त्यो जग्गा बाहेक अरू केही नभएको भनेपछि कति गाह्रो हुन्छ होला। चामल किन्न पर्थेन होला, अनि गएर पराल किन्नु पर्दैन थियो, त्यही नै हो। अनि फेरि धेरै खेत, अनि बारीहरू अलिक कम, त्यसपछि हजुरको रुखहरू पनि नहुने, दाउरा पनि नहुने, अनि घाँस पनि नहुने, त्यस्तो क्या। अब सबै कुराहरू ग्रामीण जीवनमा चाहिँ धेरै दुःखहरू चाहिँ भोगेको। जब म यो गायन क्षेत्रमा लागेँ, काठमाडौँ आएँ, मेरो पहिलो एल्बम तानसेन खस्यौली भन्ने एल्बम त्यो मैले निकालेँ, त्यो ठिक ठिकै मात्रै चल्यो। त्यो अर्को पिएन क्याम्पस भन्ने मैले गीत निकालेँ, त्यो राम्रो चल्यो। त्यसपछि मेरो चाहिँ के भइदियो भन्दा मेरो बहिनी भाइ होइन, मैले चाहिँ बोर्डिङमा पढ्न पाएन होइन। म चाहिँ मेरो के लाग्थ्यो भने म भाइ बहिनीलाई बोर्डिङमै पढाउँछु भनेर त्यहाँको बोर्डिङ स्कुलहरू खुले त्यति बेला चाहिँ। मेरो पालामा त्यति थिएन, एउटा मात्रै थियो, त्यो पनि कहिले बन्द हुन्थ्यो कहिले के हुन्थ्यो। अनि त्यस पछाडि भाइ बहिनी पढाउने कुराहरू, त्यसपछि आमा बिरामी हुने, कहिले कहिले बुवा बिरामी हुने, उपचार गर्ने यताउति, ती सबै कुराहरू दायित्वहरू पुरा गर्दा गर्दै आमाहरूलाई र बुवालाई जुन किसिमको एउटा सेवा सत्कार गर्छु भन्ने लाग्थ्यो नि मनमा, त्यो गर्नै नसकिने क्या, जिम्मेवारीहरूले थिच्ने। अब यसपटक चाहिँ बुवालाई आमालाई काठमाडौँ बोलाउँछु भन्यो, अनि फेरि अनि यति पैसा त्यहाँ चाहिन्छ, यति पैसा त्यहाँ चाहिन्छ, यति पैसा त्यहाँ चाहिन्छ। त्यसो अलि अब बिहे पनि अलिक सानैमा गरेँ होइन, अनि अब बच्चा पनि भइहाल्यो। ए जिम्मेवारीहरूले थिच्दै थिच्दै थिच्दा थिच्दै थिच्दा थिच्दै अब ती भगवान् रूपी आमाहरूलाई बुवालाई सेवा गर्नै पाइएन, चित्त अब आफू सन्तुष्ट हुने गरी सेवा गर्नै पाइएन।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal Khel Tugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga Agarbatti, Arcs food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। कहिले आमा र सन्तानका कथा त कहिले आमाको स्मरण, कहिले आमा र सन्तानको प्रेम त कहिले आमाको स्तुति। आमालाई जसरी सम्झिए पनि त्यो अमरत्व अनि आदर भाव नै हो। आमाले कल्पिएको बाटो र सन्तानको यात्राले तय गर्ने दूरी समान नहुन पनि सक्छ, तर आमाले सन्तानलाई कहिले भुल्न सक्दिनन्। आमाले प्रेम दर्शाउन कहिले छाड्दिनन्, तर आमाले भौतिक शरीर छाडेर गए पनि सन्तानका निम्ति गरेको सङ्घर्ष, पितृसत्तात्मक समाजसँग लडेको लडाईँ अनि सामाजिक परिबन्धमा पर्दा पनि देखाएको साहसको सराहना असामान्य काम हुनै सक्दैन। अहिले पनि आमा बुवा हुनुभएको भए म यो गर्थेँ, यो गर्न पाएँ हुन्थ्यो, मलाई यो गर्न मन छ भन्ने चाहिँ लाग्छ?
एकदमै लाग्छ नि। अहिले आमा बुवा भएको भए त अब एकदमै छ नि, एकदमै छ। बुवालाई चाहिँ अलिकति आमाहरूलाई भन्दा बुवा अलिक पछिसम्म पनि बाँच्नुभयो। बुवालाई चाहिँ जस ठिकै गरियो भनौँ न। अब सबभन्दा मुख्य कुरो अब पैसा हुँदो रहेछ क्यारे होइन। अब बुवासँगै जति बेला पनि सँगै बस्न चाहिँ नमिल्ने त्यति बेला पनि अब प्रोग्रामहरू कहिले कता कहिले कता कहिले कता होइन। अब काठमाडौँ बुवा फेरि गाउँमा बस्न बढी रुचाउने। अब त आर्थिकको कुरामा चाहिँ बुवालाई मैले बेला बेलामा कहिले पनि अब बुवालाई चाहिँ अभाव हुन पाएन, दिएन। जति आमाहरूले आर्थिकको अभाव थेग्नुभयो, भोग्नुभयो, त्यति चाहिँ बुवाले चाहिँ भोग्नु भएन। त्यो चाहिँ त्यसमा चाहिँ अलिकति अलिकति भए पनि खुसी लाग्छ। तर जस्तो अब म काठमाडौँबाट सुरु सुरुमा जान्थेँ, अब भर्खर भर्खर गीत चलेको होइन, अब साथीभाइहरू म आउँदैछु भनेपछि त्यति बेला त अब हामी हिँडेर जानु पर्थ्यो। जताबाट गए पनि मेरो गाउँमा जान 10 घन्टा लाग्थ्यो।
ओहो,
तनहुँ अचम्मको ठाउँ छ क्या त्यो, पाल्पाको रामपुर। हामीलाई चाहिँ 10 घन्टा लाग्थ्यो। हिँड्ने मान्छे त अलि अलि चाँडै पनि पुग्थ्यो। यता तनहुँबाट भिमाद हुँदै गए पनि 10 घन्टा, वालिङबाट खेमारे हुँदै झरे पनि 10 घन्टा, आरे भन्ज्याङबाट हिँड्दै आए पनि 10 घन्टा, त्यस्तो थियो। अनि अब बर्खामा त झन् अब गाडी चल्ने कुरा पनि भएन। अनि त्यही पनि गयो, हिँड्दै हिँड्दै गयो। अनि गइसकेपछि ठ्याक्क झोला राख्यो। अनि बुवाले भन्नुहुन्थ्यो, आमाले भन्नुहुन्थ्यो, अब बस बाबु भनेर अलिअलि कुरा गरेर ढोकिदियो, खुट्टामा ढोकिदियो। त्यसो सन्चै हुनुहुन्छ आमा, सन्चै सन्चै छौ, ठिकै छ भनेपछि साथीभाइ त्यो आमाहरू बुवा आमा त्यहाँ हुनुहुन्छ। म अहिले चाहिँ त्यो चाहिँ लाग्छ कि किन म मजाले गफ गरेर नबसेको होला, अनि किन चाहिँ आमाको काखमा टाउको राखेर नबसेको होला म, किन चाहिँ साथीभाइ भन्दै दौडिसकेको होला। त्यो चाहिँ मलाई एकदम पश्चाताप लाग्छ कि त्यति बेला त्यो फिलै नहुने, आमाहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ, साथीभाइ भनेर साथीभाइ भेट्न कहिले कुन साथी कहिले कुन साथी भेट्न, झोला राखेपछि साथीभाइ भेट्न दौडिहाल्ने, त्यो चाहिँ गर्न नहुने रहेछ। अहिले चाहिँ फिल हुन्छ। जस्तो अहिले विदेशमा लाखौँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, अब हजुरहरू नेपाल आउनुहुन्छ होइन, आएपछि मजाले बुवा आमासँग बस्नुहोस्, बरु दाइसँग नबस्नुहोस्, भाइसँग नबस्नुहोस्, दिदीसँग नबस्नुहोस्, बहिनीसँग नबस्नुहोस्, पछि बस्न पाइन्छ, तर बुवा आमासँग मजाले बस्नुहोस्, कुरा गर्नुहोस्, खुसी बनाउनुहोस्, त्यसपछि बल्ल बल्ल साथीभाइ भन्नुहोस् क्या।
सही कुरा, एकदम
त्यो रहेछ नि। हामी त, म त खालि साथीभाइ भन्ने, बिचरा बुवा आमा बोल्न खोज्नुहुन्छ है, ल म अहिले एकछिनमा आउँछु, त्यहाँ फलानु भेटेर आउँछु, उसलाई भेटेर आउँछु, त्यसपछि कुरा गरौँला भन्यो।
पस्तावा लाग्छ।
अनि गयो, उता गएपछि त गएको गएँ, आउँदा राति आमा कुरेर बस्ने, आयो अनि खाना खायो, अनि निन्द्रा लाग्छ, सुतिहाल्यो बिचरा। त अहिले चाहिँ त्यो चाहिँ मलाई एकदमै पछुतो लाग्ने।
हजुरको विवाहको कुरा गर्न मन लाग्यो मलाई होइन?
हजुर,
विवाह मागी भयो, आमाले खोजेर भयो, आफै भयो, कस्तो थियो त्यो पुरा सिनारियो, कसरी?
अब विवाहको कुरा त मेरो अलिकति लामो छ, तपाईँले फेरि अर्को कुनै यो बाहेक अलिक फरक प्रकारको कार्यक्रम चलाउनु भयो भने त्यो मेरो चाहिँ एउटा छुट्टै किसिमको प्रेम, छुट्टै प्रेम कथा छ।
त्यो लङ स्टोरी इन सर्ट गरौँ न त। हजुर, यसमा आमाहरूको भूमिका कस्तो?
हजुरको जस्तै जस्तै हो, मेरो पनि इन्टरकास्ट नै हो, तर मेरो चाहिँ म छेत्री हो, मेरो श्रीमती चाहिँ बाहुन ब्राह्मण परिवारबाट हो।
हजुर
अनि त्यसरी सल्लाह गर्नै पाएन। एकचोटि अब लाज पनि लाग्थ्यो त्यति बेला चाहिँ, अलि सानै नै थिएँ बिहे गर्दाखेरि, हामी अलि अलि सानैमा, अहिले भएको भए त कानुन लाग्थ्यो।
है,
हामी त्यसरी बिहे गरेको। त्यसले गर्दाखेरि बिहेको विषयमा चाहिँ मैले आमाहरूसँग बुवासँग पनि मैले खुलेर सल्लाह गर्न पाइनँ। मैले मेरो आफ्नै विवेकले त्यति बेलाको एउटा चाहिँ अन्धो प्रेम भनौँ न, उनी पनि मलाई एकदमै माया गर्ने, म पनि उनलाई एकदम माया गर्ने, अब एकअर्का बिना बाँच्नै नसक्ने, संसार सारा अब बुवा आमा नै त्याग्नुपर्छ भने पनि ठिकै छ भन्ने टाइपको त्यो अवस्थामा पुगेको हाम्रो एउटा प्रेम थियो, एउटा चाहिँ बाल प्रेम भनौँ न त्यो थियो। त्यो पनि अब हजुरको सानैमा बिहे गरेको अनि 8 वर्ष लभ परेको भनेपछि आफै अनुमान लगाउनुहोस् हामी कति सानैदेखि चाहिँ थियो। त्यसले गर्दाखेरि सोध्ने एकपटक अन्तिममा चाहिँ आमा यस्तो भयो क्या अब फलानाको छोरी हो भनेपछि ठिकै छ भन्नुभयो दुइटै आमाले। अनि बुवाले पनि तिम्रो आफ्नो भविष्य हो, तिमी खुसी हुने काम गर भन्नुहुन्थ्यो, भन्नुभएको थियो त्यति बेला पनि। तिमी खुसी छौ भने ठिक छ, हामीलाई केही गुनासो छैन भन्नुभयो। अनि बिहे गर्दाखेरि त मेरो बुवा आमा भाइ बहिनी कोही पनि थिएन।
ए
मेरो तर्फबाट एकजना भगवान भण्डारी गायक हुनुहुन्छ, वरिष्ठ गायक, मेरो आदरणीय अग्रज गुरु पनि मान्छु म उहाँलाई, अमेरिकामा हुनुहुन्छ अहिले उहाँ। र मेरो एउटा साथी सुन्दर रेग्मी भन्ने एकदम तँ र मम गर्ने साथी, म चाहिँ जम्मा दुईजनालाई तँ भन्छु, एउटा राजु परियारलाई, एउटा त्यो सुन्दर रेग्मी भन्ने साथी क्यानाडा छ। भनेको सुन्दर रेग्मी र भगवान भण्डारी दाई मात्रै मेरो बिहेमा हुनुहुन्थ्यो। हामी बुटोलको सिद्ध बाबामा गएर बिहे गरे हौँ।
अहिले हजुरको छोरी
हजुर
21-22 वर्ष भइसक्यो,
ठुलो भयो छोरी, अब
दाजुबहिनी जस्तो देखिनुहुन्छ होला हजुरहरू।
खुसी लाग्छ त्यसो भनिँदा चाहिँ। छोरीलाई के लाग्छ थाहा छैन
किनभने मैले अघि हजुरसँग कुरा गर्दाखेरि हजुरको छोरी त्यत्रो छ भनेर मलाई थाहा थिएन। छोरी त छोरी, सानै छोरी होला भन्ठाने थिएँ।
है।
तर अहिले हजुरहरूसँगै हिँड्दा त सबैले त्यही भन्नु, नर्मली पाउने कम्प्लिमेन्ट पनि त्यही होला नि हजुरलाई त, दाजुबहिनी जस्तो देखिन्छ भनेर।
जे ठुलो छ छोरी, ठुलो भइसक्यो। अब हाइटमा पनि अब अहिलेको बच्चाहरू त होइन, हाइटमै छ, मभन्दा अग्लो पनि छ।
हाइटमै छ।
ठिक छ छोरीको अहिलेसम्म राम्रै छ, राम्रो पढिरहेको छ, पढाइ राम्रो छ। अनि एकचोटि पढेपछि सम्झिने उसको उस पनि राम्रो छ, ठिकै छ छोरी।
अब हजुरको छोरी पनि अब ठुलो भइसक्यो होइन, तर ऊ जन्मिँदाको बेलाको कुरा, ऊ हजुरआमासँग अट्याचमेन्टको कुरा, उसले त्यति धेरै हजुरआमा बुवासँग समय बिताउन त पाएन।
हजुर ठुलो पाएन।
सानो आमासँग, सानो हजुरआमासँग चाहिँ अलिअलि पाएँ होइन, अलिअलि पाएँ।
अलिअलि पाएँ। अब ठुलो माथि आमाले पनि देख्नु चाहिँ देख्नुभयो, तर चाहिँ हस्पिटलको बेडबाट अनि त्यस्तै त्यस्तै अलिक बिरामी भएर बेडमै, घरमा पनि बेडमै पल्टिराखेको बेलामा अलिकति पीडादायी अवस्थामा मात्रै नातिनी देख्नुभयो। अनि तल आमाले चाहिँ अलिकति स्याहार सुसार पनि गर्नुभयो। ऊ जन्मदाखेरि तल आमा नै आउनुभयो, त्यसले अलिक बढी चाहिँ तल आमासँग चाहिँ भयो।
मैले खास यो कुरा किन सोध्नु खोजेको भन्दा, जस्तै हजुर आफ्नो आमासँग आफ्नो बुवासँग एकदम धेरै अट्याच नि त इमोसनली होइन, मैले मेरो आमा बुवालाई यस्तो गर्नुपर्छ भन्ने सोच त्यो बच्चाहरूले देख्दै गयो भने त्यो जेनेरेसन र जेनेरेसन क्यारी ओभर हुन्छ नि त। तर ऊ नानुले त्यो नदेखे तापनि होइन, हजुरसँग कतिको अट्याच छ या हजुरको आफ्नो आमासँग कति अट्याच छ छैन, कस्तो छ नानुको नेचर,
एकदमै धेरै उनीहरू छोरी आमासँग नै अब स्वाभाविक रूपमा अलिक बढी अट्याच हुन्छ नै होइन। अब सरसल्लाह यताउति केही कुराहरू त्यसो त फेरि मसँग पनि त्यस्तै नै छ। उसले अब केही पनि कुरा मलाई लुकाउँदैन, कि कुनै पनि कुरा पऱ्यो भने अब मसँग नै सल्लाह गर्छ। अब तर मैले चाहिँ एउटा मैले मेरो मिसेसलाई चाहिँ मैले मेरो आमाहरूको जुन अभाव मैले भोगिराखेको छु, अर्थात् आमाहरूलाई मैले हेर्न सकिनँ, हेर्न पाइनँ, केही गर्न पाइनँ भनेर म पश्चाताप मैले बारम्बार गरिराखेको हुन्छु। यो चाहिँ मेरो मिसेसलाई भन्छु। त्यसैले मेरो सासु आमा, म आमा नै भन्छु, लाई चाहिँ म बारम्बार भन्छु क्या मेरो मिसेसलाई, अब आमा पनि समय देऊ, जाऊ, बोलाऊ, आमालाई अलिकति उस गर।
समय दिनु।
अब कहिलेकाहीँ चाहिँ फेरि तपाईँहरू यो महिलाहरूको चाहिँ अलिकति के हुने भने श्रीमानलाई अलिक बढी आवश्यकताभन्दा बढी चाहिँ माया पनि गर्ने, अलिक बढी चाहिँ समय पनि दिन खोज्ने होइन, त्यो हुन्छ। त म चाहिँ के भन्छु भने तिमीहरूमा त छँदैछौँ, पहिला आमालाई चाहिँ अलिकति बढी समय देऊ न भन्छु म।
हजुर जस्तो ज्वाइँ चाहिँ सबैलाई पर्नुपर्ने हो।
होइन, म चाहिँ त्यो भन्छु, एकदमै भन्छु। मलाई त अब मेरो त अहिले बुवा भने पनि आमा भने पनि मेरो सबै संसारमा मलाई साह्रै सबैभन्दा माया गर्ने भनेको त सासु आमा नै हो। अनि फेरि हाम्रो बिहे गराइदिएको पनि उहाँले नै हो। ससुरा बुवा त मान्नु नै भएको थिएन, अन्त्य बिहे गरिदिनु खोज्नु भएको थियो। मेरो सासु आमाले त्यति बेला आफ्नो परिवारसँग कति महिना त अब ससुरा बुवासँग बोलचालै भएन, एउटै घरमा भएर पनि परिवारसँग, नातागोता, समाजसँग सबैसँग लडेर उहाँले आफ्नो छोरीलाई उहाँले नै लडेर उहाँले नै लिएर गएको हजुरको बुटवल सिद्ध बाबामा।
आफ्नो छोरीलाई।
ससुरा बुवा आउनुभएको होइन, उहाँ उताको तर्फबाट पनि भनेको त्यो किसिमले चाहिँ मसँग बिहे गराइदिनु भएको हो। त्यसैले म मेरो श्रीमतीलाई के भन्छु भने जसरी अहिले म मेरो बुवा आमाहरू सम्झेर, स्वर्गवास बुवा आमाहरू सम्झेर म चाहिँ पछुताइराखेको हुन्छु, म रोइराखेको हुन्छु, मलाई कस्तो पीडा हुन्छ कहिलेकाहीँ, तिमीलाई चाहिँ त्यस्तो नहोस् है, म सबै मेरो आमालाई मैले यो पनि गरेँ, त्यो पनि गरेँ, त्यो पनि गरेँ, ल बुढी अब अहिले स्वर्गमा चाहिँ ढुक्कसँग बसेँ भने भन्ने हुनुपर्छ है पछि आमा बितिसकेपछि भन्छु कि मैले। अब हुन त अब मृत्यु भन्ने कुरा त को कति बेला कसको के लेखा थाहा हुँदैन, तर एउटा चाहिँ छोरीको हिसाबले चाहिँ तिमीले आमालाई सबै कुरा गर्नुपर्छ है भन्छु म। तर छोरीको फेरि के हुँदो रहेछ भने मैले देखेको आमालाई चाहिँ माया पनि गर्ने, तर जति नै आफू सम्पन्न भए पनि आमाबाटै आश गर्ने हुँदो रहेछ कि छोरीको। कुरा बुझ्नु भने
मलाई गत्लायो, म यति धेरै जोडले हाँसेँ नि, त्यो चाहिँ हुँदो रहेछ होइन।
हो भने के
यस्तो रहेछ, छोरी मान्छेको बानी चाहिँ अलिकति हामी छोरी मान्छेमा अलिकति आश गर्ने बानी चाहिँ हुँदो रहेछ कि थोरै।
त्यो होइन, त्यो हो, त्यो चाहिँ नेचुरल स्वभाव हो कि हो होइन।
हो,
अब मेरो मिसेसलाई अब त्यस्तो नपुग्ने त केही छैन नि त होइन, तर पनि अब आमाले दिएको चाहिँ त्यो टिका लगाएर दिएको पैसामा पनि उनले खाम हेरेका हुन्छन् होइन। अब तपाईँको चाहिँ बर्थडेमा दिएको गिफ्ट पनि मलाई यस्तो चाहिन्छ भनेका हुन्छन् होइन। त्यो आमाले कहाँबाट ल्याउने हो, आमासँग पैसा छ कि छैन, त्यो चाहिँ छोरीहरूले त्यो नसोच्या हो कि अर्थात् त्यो धेरै चाहिँ ऊ देखाएको हो कि, म अचम्म लाग्छ। त्यो चाहिँ छोरीहरूले आफू जतिसुकै सर्वसम्पन्न भए पनि आमाबाट आश गरिराख्दा रहेछन्, आमाबाट लिनै मात्रै खोज्दा रहेछन्, आमालाई दिनभन्दा पनि आमाबाट लिन खोज्दा रहेछन्। त्यो मैले देखेको छु। त्यसकारण त्यो पनि गलत हो है, त्यो पछि फेरि पछुतो लाग्छ।
गलत हो।
पछि जब आमा गुमाइन्छ नि त्यसपछि ती छोरीहरूलाई पनि पछुतो लाग्छ। त्यसो भए हुनाले मैले मेरो मिसेसलाई त्यो कुरा पनि सम्झाउँछु।
सही कुरा।
अब त्यति गरेपछि त्यो पनि म छोरीको अगाडि सम्झाउँछु भनेपछि त्यो छोरीले पनि बुझ्ला।
भविष्यमा मैले यस्तो गर्नुहुन्छ हुँदैन भन्ने कुरा होइन। हजुरको छोरीमा हजुर आफ्नो आमा र बुवा, हजुर र हजुरको मिसेसको के के गुण आएको छ नेचर वाइज?
अलिकति बोल्ने एउटा वाक कला भनौँ न, अलिकति अब अलिक बढी बोल्ने, म पनि अलिक बढी बोल्छु,
बोल्नु न, राम्रो बोल्नुहुन्छ
त्यो म जस्तै नै छ जस्तो लाग्छ छोरी चाहिँ, अलिक बढी म जस्तो छ छोरी चाहिँ, म जस्तो अलिक स्पोर्टमा ध्यान दिने होइन, फुटसल सिक्न जान्छु भन्ने टाइपको, अनि त्यस्तै नै छ।
धेरै कुरा हजुरसँग।
अनि खानेकुरामा एकदम चुजी, जस्तो भनौँ न अब अलिक मिठै बनाएर खानुपर्ने, जस्तो कोरियन खानाहरू अलिक बढी मन पराउने, चाइनिज खानाहरू मन पराउने।
र अब हजुरको छोरी पनि भोलि गएर आमा बन्छिन् होइन?
हो,
हजुरको छोरीको आमा हुनुहुन्छ हजुरको श्रीमती। हजुरलाई आफ्नो श्रीमती कस्तो आमा हो जस्तो लाग्छ र आफ्नो छोरी भविष्यमा कस्तो आमा बन्छिन् जस्तो लाग्छ?
मेरो श्रीमती त अब अप्ठ्यारो पनि होला, यसरी यति चाहिँ यस्तो राम्रो कार्यक्रम आएर आफ्नो श्रीमतीको बयान गरे जस्तो हुन्छ। हेर्नुहोस्, मेरो श्रीमती त मेरो आमाहरू समयमै बित्नुभयो, अलि कम उमेरमै बित्नुभयो र त्यसपछि सबै मलाई सम्झाउने, मलाई बुझाउने होइन, मलाई गाली गर्ने सबै मेरो श्रीमती हो। त्यो किसिमको संस्कार चाहिँ मेरो सासु आमाले दिनुभएको रहेछ भनौँ न मेरो श्रीमतीलाई। अब ती सबै कुराहरू हेर्दाखेरि मेरो छोरी म कहिलेकाहीँ कल्पना गर्छु अब अरू कुराहरूमा अझै अगाडि बढोस् होइन, जस्तो अब एकाडेमिक हिसाबमा अझै अगाडि बढोस्, अरू कुन क्षेत्रमा लाग्छ त्यो क्षेत्रमा एकदमै सफलता प्राप्त गरोस्, तर स्वभावको हिसाबले चाहिँ मेरो छोरी पनि मेरो श्रीमती जस्तै भइदियोस्, सहनशील, कति कुराहरू अलि नभन्ने कि हजुरको मनमा लागे पनि फ्याट्ट नभनिहाल्ने, कति कुराहरू बुझेर जानेर पनि अब यो चाहिँ भनेर पनि काम छैन भनेर बुझिदिने त्यस्तो टाइपको। त्यसैले मेरो छोरी मेरो श्रीमती जस्तै स्वभावको भइदियोस् भन्ने चाहिँ लाग्छ मलाई। तर अलिकति मेरो छोरी अलि अल्छी छ।
त्यो त समयले सिकाउँछ, तर हजुरको श्रीमती एक असल आमा हुनुहुन्छ होइन?
एकदमै एकदमै अहिलेसम्म हजुरको मेरो छोरीलाई मैले क पनि सिकाएन।
र
मेरो छोरीलाई मैले कहिले पनि अब भनौँ न कहिलेकाहीँ अब कतै घुम्न जाँदा लुगा लगाइदिने त्यो सामान्य कुरा भइहाल्यो, तर अधिकांश समय भनेको सबै मेरो श्रीमतीले गर्यो सबै कुरा। अहिले मेरो छोरी जे सिकिराखेको छ जहाँसम्म छ मेरो श्रीमतीकै कारणले छ। अब म त अलिकति भनौँ न मेरो क्षेत्र पनि त्यस्तै पऱ्यो, अब त्यस्तै स्टेजहरूमा लाने, अलिकति मान्छेको चाहिँ भिडभाडमा बोल्न सिकाउनु यताउति, अब अलिअलि आफूले बुझेको देश समाज को बारेमा सिकाउने त्यो कामहरू चाहिँ मेरो हुन्छ। तर चाहिँ छोरीमा हुनुपर्ने जुन गुण हुन्छ, एउटा संस्कार छ नि त, हामी नेपाली समाज छ, नेपाली संस्कृति छ, संस्कार छ, सभ्यता छ, यी कुराहरू सिकाउने कुराहरू त सबै मेरो श्रीमतीले गर्छ। जस्तो हजुरको तपाईँलाई म एउटा कुरा भनौँ, अब म मेरो कमजोरी पनि हो, मेरो सबैभन्दा ठुलो कमजोरी भनेको म डेट बिर्सन्छु कि, म डेट बिर्सन्छु। म अहिले पनि मलाई मेरो बुवा ठ्याक्कै कति सालको कति कति बुवाको निधन भयो, आमाहरू कति कति सालमा निधन, मलाई केही थाहा छैन भने गड प्रमिस, मेरो कमजोरी हो,
हजुरको म्यारेज एनिभर्सरीको डेट,
मेरो कमजोरी। त्यसैले
हजुरको म्यारेज एनिभर्सरीको डेट
हो, त्यो चाहिँ याद छ फेरि। त्यो चाहिँ असार 16 गते हो,
छोरी जन्मेको
असार 20 गते हो, तर साल चाहिँ कति सालमा हो, जे होस् त्यो चाहिँ मेरो सबै मेरो मिसेसलाई थाहा हुन्छ के।
2000। ओके, आहा,
मैले सम्झिन्थेँ होला होइन, सम्झिन्थेँ होला, तर मेरो मिसेसको कारणले मैले त्यो बिर्सिन्छु। मतलब अब केही पऱ्यो उसलाई सोधे थाहा हुन्छ, उसलाई त सबै तिथि मिति श्राद्ध कहिले, एकसाके कहिले होइन, यी सबै कुराहरू चाहिँ मेरो मिसेसलाई थाहा छ।
सबै थाहा।
त्यसकारण म चाहन्छु मेरो छोरी एउटा आधुनिक छोरी पनि बनोस् होइन, यो समाज पनि बुझोस्, मानवता पनि बुझोस्, सारा बुझोस्, तर त्यो संस्कारमा चाहिँ आमा जस्तै भइदियोस्।
हजुरले आफ्नो छोरीको आमा पनि देख्नुभयो, आफ्नो दुईजना आमा पनि देख्नुभयो, आफ्नो श्रीमतीको आमा पनि देख्नुभयो होइन, र अरू संसारका धेरै आमाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा देख्नुभयो, व्यवहार गर्नुभएको छ। हजुरलाई आमा के हो जस्तो लाग्छ?
मैले सुरुमै भनेको छु, आमा भगवान हो मेरो लागि चाहिँ। जस्तो मलाई कुनै पीडा भयो भने सबभन्दा पहिला आमा सम्झिन्छु। अघि बिहानै हजुरको तपाईँलाई म यहाँ देखाएँ, म फुटसल खेलेको थिएँ, यसरी हानी यहाँ रात म त खुट्टा भाँच्यो भने मलाई आमा नै भने होइन, आमा नै आउँछ, राम आउँदैन, हे भगवान् हे शिव आउँदैन होइन, तर आमा सबभन्दा पहिला आउँछ। त्यसले गर्दाखेरि आमाप्रति विश्वास छ। जीवित भए पनि स्वर्गमा भए पनि आमाले हेरिराख्नु भएको छ भन्ने लाग्छ। कहिलेकाहीँ त्यस्तो दुःख अप्ठ्याराहरू आमाहरूले नै त्यसलाई पार गराइदिनुहुन्छ जस्तो लाग्छ। त्यस कारण म त्यति धेरै मन्दिर जाँदैन। म पाल्पाको रामपुरमा एउटा कालिका देवी हुनुहुन्छ, म उहाँलाई आमा मान्छु। अनि मेरो दुईवटा आमाहरू उहाँलाई सम्झिन्छु। त्यसपछि धेरै समस्याको समाधान पनि मैले पाउँछु कि। अनि म जस्तो कहिलेकाहीँ हुन्छ नि के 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 तनावहरू आइलाग्छ, कुनै कुनै अनावश्यक विषयहरू आइपुग्छ, त्यति बेला आत्तिन्छु कहिलेकाहीँ, अनि आमा सम्झिन्छु, अनि त्यो कालिका देवीको मन्दिर सम्झिन्छु, अनि यस्तो जप्छु, अनि बिस्तारै ठिक हुन्छ।
सबै ठिक हुन्छ। र आज हामीले आमालाई सम्झ्यौँ, आमाहरूलाई सम्झ्यौँ होइन, र आमाहरू जहाँ भए पनि, बुवा जहाँ भए पनि हजुरलाई सधैँ आशीर्वाद दिइरहनु भएको छ र सधैँ हजुरको प्रगतिको कामना हामी पनि गर्छौँ। धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस्, thank you. तपाईँलाई पनि तपाईँको बुवा आमाको आशीर्वाद, खास गरी आमाको आशीर्वाद रहिराखोस् अबका दिनहरूमा पनि। अब तपाईँ त उमेरले मभन्दा पनि सानो हुनुहुँदो रहेछ, अझै धेरै जिन्दगी बाँकी छ। आमासँग सल्लाह गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, thank you so much.
हस्, thank you.
जाँदा जाँदै हजुरलाई एउटा मायाको चिनो हामी दिन चाहन्छौँ हाम्रो यो कार्यक्रमको तर्फबाट हजुरलाई यो मायाको चिनो।
ए हजुर, हस्, thank you so much.
त्यसै गरेर हाम्रो अर्को स्पोन्सर मनकामना दर्शन प्रणालीको तर्फबाट हजुरलाई मनकामना केबल कारको यो Ticket.
A thank you.
त्यसै गरेर आर्क्स फुडको तर्फबाट यो एकदमै हेल्दी बिस्किट हजुरलाई।
Oh thank you.
Okay, ल आज अब आजको मेमोरी। प्रेमको पर्खाल भत्काउँदै अन्यायको भुमरीमा पिल्सिने आमा, सामाजिक परिबन्धमै पनि मौनतामा रहने आमा, प्रेम, स्पर्श र त्यागमै विदा भइदिने आमा। तिमी हुन्थ्यौ त करुणा कसले सिकाउँथ्यो, तिमी छैनौ त पूर्णिमाको रात चम्कन्न छ। आऊ अनि गरिदेऊ स्पर्श, भनिदेऊ म छु नि। आमा प्रेम, समर्पण, त्याग, बलिदान, सङ्घर्ष र साहसकी एक प्रतिमूर्ति हुन्। आमाका कुनै पनि त्याग सन्तानका लागि मूल्यमा नाप्न मिल्ने हुँदैन। आमाको महिमा, भक्ति, स्तुतिसहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers, सब हरू श्री रिद्धि सिद्धि ज्वेलर्ससँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995। Sponsored by Manakamana cable car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news.